नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हुँ कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु। दर्शकवृन्द, आजको भिडियोमा साँच्चै नै यो भिडियो एकदमै मन छुने भिडियो भएको छ। यो भिडियो कृपया तपाईँ अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयर र एक लाइकले थप भिडियो बनाउनको लागि मलाई ऊर्जा प्रदान हुनेछ। कृपया भिडियोलाई सेयर गर्न कन्जुसी नगर्नुहोला। दर्शकवृन्द, नेपालमा दिनानुदिन वैदेशिक रोजगारीमा जानेहरूको ताती त तपाईँलाई थाहा नै छ। दर्शकवृन्द, साँच्चै नेपालमा रोजगारको सिर्जना छैन त? त्यसैले त होनहार युवाहरू दिनानुदिन नेपाल निर्माण गर्ने युवाहरू वैदेशिक रोजगारीमा विदेश पलायन भएका छन् त। यसो भन्दै गर्दाखेरि तपाईँको मनमा चस्स घोच्छ होला। दर्शकवृन्द, साँच्चै आजभोलि वृद्ध बाबा आमा मृत्यु हुँदाखेरि गाउँघरमा लास बोक्ने युवाहरू पनि अहिले पहिलाको जस्तो भेटिँदैन, एकदम कमै मात्र छन्। त्यसैले एक होनहार व्यक्ति प्रेम गुरुङ हामी माझ रहेन आज। प्रेम गुरुङ सदाको लागि मलेसियामै अस्तायो। जाँदाखेरि आकाशमा, आउँदाखेरि बाकसमा। प्रेम गुरुङ एक होनहार युवा, वर्ष 25 को हुनुहुन्थ्यो। स्थायी घर लालगुराँस नगरपालिका 2 बसन्तपुर हो भने अस्थायी घर काठमाडौँमा। तर काठमाडौँमा बाबा आमालाई सुख शान्ति समृद्धि बनाउनको लागि प्रेम गुरुङ मलेसिया आफ्नो रोजीरोटीको लागि, आफ्नो उज्जवल भविष्य उज्जवल निर्माण गर्नको लागि विदेशमा हुनुहुन्थ्यो। तर प्रेम गुरुङ विदेशको बाथरुममा सुसाइड अवस्थामा भेटियो। पासो लगाएर आत्महत्या या हत्या केही थाहा छैन, तर बाथरुममा भेटियो मृत अवस्थामा। साँच्चै प्रेम गुरुङको कहाली लाग्दो भिडियो यो साभार गरेको छु दर्शकवृन्द। यतिखेर प्रेम गुरुङको बाबा आमाको आँखामा आँसु रितिसक्यो। साँच्चै साउनको महिनामा साँच्चै वर्षा झैँ पानी परेको वर्षा झैँ आँसु परिरहेको छ, झरिरहेको छ। दर्शकवृन्द, यतिखेर प्रेम गुरुङको परिवारमा शोकमा डुबेर बिजोग भएका छन्। दर्शकवृन्द, प्रेम गुरुङ मात्रै 25 वर्ष हुनुहुन्थ्यो। केही गर्नको लागि विदेशमा जानुभयो, तर नफर्किने गरी विदेशमै अस्तायो प्रेम गुरुङ। साँच्चै कहाली लाग्दो छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले के कस्तो लागेको छ यो भिडियो सेयर पनि गरिदिनु होला र जस्तोको त्यस्तै कमेन्ट पनि लेखेर पठाउनुहोला। तपाईँको एक कमेन्ट र एक सेयर र एक लाइकले अर्को भिडियो बनाउनको लागि म कार्यक्रम प्रस्तुतालाई थप ऊर्जा हुनेछ। दर्शकवृन्द, साँच्चै आज यस्तै यस्तै भिडियोले धेरैको मन मस्तिष्कमा चट्याङले हाने जस्तै भएको छ। दर्शकवृन्द, प्रेम गुरुङको यथार्थ कुरा के हो त? किन प्रेम गुरुङ मलेसियामै अस्ताउन पुग्यो त? बाबा आमालाई खुसी बनाउन मलेसिया रोजगारीको सिलसिलामा गएको प्रेम गुरुङ सधैँलाई अस्तायो। जहाजसँगै खुसीहरू उडे, जहाजसँगै परिवारको माया उडे, जहाजसँगै प्रेमिकाको खुसी उडे, जहाजसँगै साथीभाइ आफन्त सबै सबै उडे। प्रेम गुरुङ रोजगारी गर्ने उडेर गयो आकाशमा। विडम्बना, नेपालमा फर्किनु पर्दा प्लास्टिकमा पोको परेर आयो बाकसमा। एक होनहार युवा गुमाउनुको पीडा बाबा आमाको मन यतिखेर कसरी थामेर बसेको होलान्। तर के गर्नु, अन्तमा जीवनको लेखन त भावी नै यति मात्र होला भनेर चित्त बुझाउनु पर्ने रहेछ। हे भगवान, विदेश गएर कति धेरै कमाउने मन तर सपनामै सीमित भयो प्रेम गुरुङको। प्रेम गुरुङ आफ्नो कोठामा पासो लगाएको देखियो। साथीहरूले प्रेम गुरुङ आफै आत्महत्या या अरूले हत्या गरेको केही पत्तो भएन। बिचरा प्रेम गुरुङ कसरी त्यस्तो हुन पुग्यो? परिवार अचम्मित भए। यो खबर सुन्ने साथ परिवारको मन मस्तिष्कमा चट्याङले भान हाने झैँ भयो। आज काठमाडौँमा लास आएर सेलाउँदै गर्दा सबै मलामीजनहरू भावविह्वल देखियो। अब प्रेम गुरुङ हामीबाट सदा सदा बिदा भएर अस्तायो। हामी माझ रहेन प्रेम गुरुङ। त्यसैले त विदेश जानुभन्दा थोरै कमाएर भए पनि नेपालमै बस्ने निधो गरौँ हामी सबैले भन्ने केही सन्देश पनि छ। तर नेपालमा पनि खै के गर्ने, देशको स्थिति दिनानुदिन भ्रष्टै भ्रष्टले थुप्रिएको छ, चाङ भरिएको छ। दर्शकवृन्द।